जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
चाहिँ आजको परिस्थिति हो, जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ सक्दैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
लडेर उहाँले जित्नु पनि हुन्छ।
आउनुहुन्छ त रासोपा के छ?
आशिका दिदी, मैले फेरि पनि भने प्रत्यक्ष लडेर उहाँ संसदमा आउनुहुन्छ र रासोपाले हरदम स्वागत गर्छ दिदीलाई।
आशिका दिदीले तपाईँहरूको समानुपातिक जुन लिस्ट भयो त्यसमै उहाँले विमति जनाउनु भएको छ।
मैले त्यो स्ट्याटस अझै हेर्न पाएको छैन, तपाईँहरूले त्यसकै कुरा गर्नु भएको छ होला। मुभी नै हेरेर बल्ल फर्किँदैछु, त्यही भएर मलाई ज्ञान छैन।
ल ल
नमस्ते।
ल, फिल्म कस्तो लाग्यो दाइ? फिल्म कस्तो लाग्यो?
फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर म बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्षमा भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो, मैले अघि नै भनिहालेँ म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला।
अहिलेको राजनीति जस्तै छ कि फिल्म कस्तो छ?
फिल्मले बेला बेलामा खासै छोयो, रुवाउने भने चाहिँ अब यसो फोटो खिच्नु होला कि भने डर लागेर रुने चाहिँ होइन, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमामा। को विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार, कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु। र
एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नि आयो, तपाईँले पनि भोगेको कुरा हो। हस्ताक्षर कृत्य चाहिँ फिल्ममा आउँदै गर्दा कस्तो मेरो जीवनमा आयो जस्तो भयो कि नै?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद। एकैजनाले मात्र सोध्न पाइएन।
राजनीतिमा चाहिँ झरी छ कि इन्द्रेणी छ अहिले?
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
कुलमान र रवि के कुलमान र बालीलाई मिलाएर फ्रेस गराउनलाई हो, फ्रेस गर्नु, मुड फ्रेस गर्नलाई हो।
आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
फिल्मकै कुरा गर्नु पर्दाखेरि तपाईँको अहिले रासोपामा कलाकारहरू भित्रिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भित्राइराख्नु भएको हो कि के हो?
जब
अवसर बढ्यो। चुनौती चाहिँ कहाँ बढ्यो भने चाहिँ पहिलो त पार्टीको आन्तरिक राजनीतिमा चुनौती बढ्यो। आन्तरिक पार्टीको आन्तरिक त्यो रासपामा किन नहोस् या बालेन शाहको समूहमा किन नहोस् या कुलमानको समूहमा, किनभने त्यहाँ चाहिँ एक प्रकारले आकाङ्क्षीहरूको सङ्ख्या म पनि गर्छु भनेर एउटा माइन्ड मेकअप गरेर बसेका व्यक्तिहरूलाई कहाँ कहाँ एडजस्ट गराउने भन्ने कुराहरू यी चाहिँ चुनौती रहे। अब त्यो सँगसँगै फेरि दीर्घकालीन चुनौती छ निर्वाचन पछाडि फेरि आम मान्छेले जुन अपेक्षा राखेका छन् त्यो अपेक्षालाई पुरा गर्न सक्ने हो कि नसक्ने हो, होइन, त्यो चुनौती पुरा गर्न सक्नु पर्यो भन्ने कुराले चाहिँ एकदमै ठुलो अर्थ राख्छ। त्यस कारणले यो अवसर त अब स्वाभाविक रूपमा तिनवटा मिलिसकिसकेपछि अब त प्राप्त भयो भन्ने लाग्छ। चुनौती चाहिँ त्यो सँगसँगै आम मान्छेले सोचेका कुरालाई मुद्दालाई पुरा हुन सक्छ कि सक्दैन। जुन हिजोको दिनमा भ्रष्टाचारको न्यूनीकरण भनियो, होइन, परिवारवादको अन्त्यको कुरा गरियो, त्यसपछि गएर भ्रष्टाचार व्यतिथि विकृति विसङ्गति विदेशीय जुन विदेशी प्रवृत्ति जुन बढेको थियो त्यसलाई न्यूनीकरण गर्ने भन्ने कुराहरू थियो। सबभन्दा ठुलो चुनौती त युवाहरूलाई यहीँ रोजगारी दिएर यहीँ रोक्ने कुरा चाहिँ अब सबभन्दा ठुलो चुनौतीको रूपमा मैले देखेको छु।
अब जस्तो यति बेला जसरी तपाईँहरू वैकल्पिकहरू एक हुनुभयो नि, अब कङ्ग्रेस, एमाले र माओवादीहरू पनि गठबन्धन गरेर आयो भने चाहिँ लडाइँ त अब गतिलै होला, विजय चाहिँ कसले हासिल गर्छ?
हुनुपर्ने चाहिँ त्यही नै हो, किनभने यो नेपाली राजनीतिको महाभारत हो। यति बेलाको समय कौरव र पाण्डव छुट्टिन जरुरी छ, कोही पनि न्युट्रल हुन सक्दैन। महाभारतमा कि कौरव पक्ष हुन्छ कि पाण्डव पक्ष हुन्छ है। त्यस कारणले गर्दाखेरि अब कौरव र पाण्डव क्लियर हुँदै गर्दाखेरि पाण्डवहरू को को हुन् भन्ने कुरा त हिजोबाट थाहा भइसक्यो। अब कौरव को हुन् भन्ने कुरा चाहिँ अब क्लियर उनीहरूले किताकाट गर्नै पर्छ। यो धर्मयुद्ध हो।
अब पत्रकारितामा बिट लगाएर राजनीतिमा आउँदै गर्दाखेरि तपाईँ सम्भवतः प्रत्यक्ष उम्मेदवार बन्दै हुनुहुन्छ, क्षेत्र कुन हो, रोजाइ के हो त?
अहिले होइन, मैले त्यही भने म स्वतन्त्र रूपमा एउटा व्यक्ति थिएँ भनेदेखि त म यहाँबाट उठ्छु भनेर घोषणा गर्थेँ होला।
मैदानमा आउनुभयो।
पार्टी पद्धतिमा आइसकेपछि टिमको कुरा हुन्छ, टिमवर्कको कुरा हुन्छ। भोलि पार्टीले यहाँबाट उठौँ, तपाईँ यहाँबाट उठ्नुहोस् भन्नुभयो भने त्यहाँबाट उठ्ने हो। मेरा मनमा केही चिजहरू छन्, त्यो अहिले भनिहाल्न अलिकति अप्ठ्यारो भएर म भन्दिनँ। किनभने त्यो पार्टी सङ्गठनमा हिजोदेखि काम गरेको, दुःख गरेको, तलदेखिको एउटा साथीहरू हुनुहुन्छ, सबैलाई कन्भिन्स गरेर गर्नुपर्ने कुराहरू हुन्छन्। मैले मात्रै निर्णय सुनाएर हिँड्ने कुरा हुँदैन। त्यस कारणले गर्दा त्यो भन्ने दिन अवश्य म भन्छु, तर म आकाङ्क्षी छु।
अब देशमा यति बेला जस्तो नयाँ र पुरानाको रोजाइमा जनताले नयाँलाई किन रोज्ने, पुरानालाई किन नरोज्ने? तपाईँहरूले अँध्यारो कोठामा बसेर सहमति गर्नुभयो, या त लुसिफरदेखि विदेशी ग्रान्ड डिजाइनका कुरा आउन लागे, त न कहीँ हो कि भन्ने आशंका त लाग्ला नि फेरि जनतालाई।
होइन, यो देशमा तपाईँ भ्रष्टाचार हिजोको दिनमा पनि तपाईँ भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो भने त्यो गणतन्त्र विरोधी हुन्थ्यो। तपाईँ यदि व्यतिथिको विषयमा तपाईँले विरोध गर्नुहुन्थ्यो भनेदेखि लोकतन्त्र विरोधी हुन्थ्यो। यो चरित्र नै हो, बुझ्नु भएन? तपाईँ अहिले पनि के हो भन्नुहुन्छ भने राष्ट्रिय हिजोको दिनमा 7 बुँदे सहमति बालेन्द्र रवि बीच भयो, त्यसलाई विदेशी शक्तिको भनेर भन्यो, जबकि 62-63 को आन्दोलनभन्दा अगाडि 7 दलले माओवादीसँग गरेको दिल्ली सम्झौता चाहिँ कुन देशमा बसेर भएको थियो? नेपालमा बसेर भएको थियो त्यो सम्झौता। अनि यो देशमा बसेर जसले सम्झौता गर्छ त्यो चाहिँ विदेशी हुने, अनि जसले चाहिँ विदेशी भूमिमा बसेर सम्झौता गर्छ त्यो चाहिँ राष्ट्रवादी हुने। यो चरित्र गलत हो, त्यो हुँदै होइन। यो देशमा बसेर सम्झौता गरेको छ, देशको हितको लागि काम गर्न खोजेको छ भनेदेखि त्यो विदेशी चरित्र हो। त्यो केही नभइसकिसकेपछि तर्क सकिएपछिको आरोप मात्रै हो ती चिज भने त्यसले के फरक पर्दैन। तर तपाईँले अघि भनेको कुरा के हो भने अब रासोपा लगायतको शक्तिले अब चाहिँ विरोध पुरानालाई गाली गरेर मात्रै होइन, आफ्नो योजनासहित अगाडि आउन चाहिँ आवश्यक बनेको छ। अब विरोध त धेरै गरियो, उनीहरूले धेरै कमजोरी उनीहरूका कुरा आउला, अब छताछुल्ल छ, कसैले भन्नै पर्दैन, लुप होल खोज्नै पर्दैन, यी दलहरूको ब्ल्याक होलै छ उनीहरूको समस्याको, होइन? अब मात्रै योजना बनाउन जरुरी छ। त्यो योजना भनेको कागजमै जनतालाई देखाउन जरुरी छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
अनि दाइ, एउटा प्रश्न, तपाईँले भन्नुभयो झरीपछिको इन्द्रेणी।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
ल ल ल,
यो झरीपछिको इन्द्रेणी समग्र टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मेहनत देखिएको छ, नेपालको आजको यथार्थ बोलेको छ, युथ बोलेको छ। सबैले हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो छ, कसैले पनि नछुटाउनु होला। पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ। विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ। यति मात्र नभएर यो सिनेमाभित्र सच्चा कर्मचारीलाई देशले गर्नुपर्ने प्रोटेक्सन र उनीहरूलाई करप्सन विरुद्ध कसरी उभिनुपर्छ, घरभित्रबाट पनि भ्रष्टाचार विरुद्ध क्रान्ति गर्न सकिन्छ भन्ने स्पष्ट सन्देश यो मुभीले देखाएको छ, गरेको छ। म सम्पूर्ण विशेष जेनजी भाइ बहिनीहरूलाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ। धन्यवाद।
रासोपाको नयाँ उम्मेदवारहरूको बारेमा के भन्नुहुन्छ? कलाकारहरू यतिखेर रासोपामा भित्रिराख्नु भएको छ होइन?
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ सक्दैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
लडेर उहाँले जित्नु पनि हुन्छ।
आउनुहुन्छ त रासोपा? के छ?
आशिका दिदी, मैले फेरि पनि भने प्रत्यक्ष लडेर उहाँ संसदमा आउनुहुन्छ र रासोपाले हरदम स्वागत गर्छ दिदीलाई।
आशिकाजीले त तपाईँहरूको समानुपातिक जुन लिस्ट भयो त्यसमै उहाँले विमति जनाउनु भएको छ।
मैले त्यो स्ट्याटस अझै हेर्न पाएको छैन, तपाईँहरूले त्यसकै कुरा गर्नु भएको छ होला। मुभी नै हेरेर बल्ल फर्किँदैछु, त्यही भएर मलाई ज्ञान छैन।
हस्, thank you.
Okay, होइन, जाँदा जाँदा एउटा गुड न्युज होइन, चुनावको रिजल्ट अगाडि केही राम्रो रिजल्ट आउँछ कि आउँदैन, के छ तपाईँको सिचुएसन?
त्यही सिचुएसन भएर समानुपातिकमा खासमा बसेको।
के छ, कहिले छ, कहिले छ? एकदम गुड न्युज सुन्न कहिले पाइन्छ?
फेब्रुअरीमा छ, सो मसँग एक महिना छ अझ एक्टिभ हुने टाइम आइसक्यो।
हजुर।
त्यही नै हो, यति समयसम्म यो कुरालाई डिस्क्लोज पनि गर्न मन थिएन, अहिले आएर चाहिँ अब बिस्तारै डिस्क्लोज गरिएको हो। अब मेरो बडीको स्ट्रेन्थले भ्याउन्जेलसम्म म हरेक काम गरिरहेको छु, हरेक ठाउँमा पुगी पनि रहेको छु, पुग्छु पनि। डेलिभरीको अघिल्लो दिनसम्म पनि पुग्ने इच्छा छ, किनभने अब मातृत्व र नेतृत्व सँगै लान सक्छन् भनेर पनि देखाउनु छ।
लाग्यो त आज?
फिल्म त मैले साँच्चै नै भन्दाखेरि मैले यस्तो राम्रो हुन्छ भनेर सोचेकै थिएन। किन तपाईँहरूसँग सधैँ म अरू नै काममा अलिकति बिजी भइरहेको थिएँ, मैले अनि कुनै पनि फिल्म हेर्न पाइरहेको थिइनँ। र आज हेरिसके पछाडि साँच्चै नै हुन्छ नि, यो धेरैभन्दा धेरै दर्शकले हेर्नुपर्ने फिल्म बनाएको छ। मलाई चाहिँ एउटा विशेष चाहिँ।
इन्द्रेणी हेरेर बाहिर निस्किनु भयो, कस्तो लाग्यो हजुरलाई फिल्मले? अहिले दिमागमा के कुरा खेलिरहेको छ फिल्म हेरेपछि दाइ निस्किनु भएको छ?
अहिलेको परिवेश अनुसारको करेन्ट इस्युलाई लिएर धेरै राम्रो फिल्म बनाएर छ, किनकि सन्देश पनि प्रशस्त छ। अहिलेका जेनेरेसनहरूले सोच्नुपर्ने कुरा नि प्रशस्त छ। बाबुआमाले सोच्नुपर्ने जेनजीहरूले उठाएको कथासँग सम्बन्धित छ यो। त्यसले गर्दा मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हरेक कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ, मेकिङ पनि राम्रो छ, कन्टेन्ट पनि राम्रो छ।
दाइ, अहिले कलाकारहरू पनि राजनीतिमा गइराख्नु भएको छ होइन, हजुरलाई कहीँ कतैबाट आयो कि आएन?
होइन, मलाई आएको छैन, तर यो कलाकारहरू पनि यो देशको नागरिक नै हो। उनीहरूले राजनीतिमा लाग्नु नलाग्नुसँग भन्दा पनि देशको उन्नतिको लागि, देशको राम्रोको लागि अन्यायको विरुद्धमा त लाग्नै पर्छ। यो मेरो पेसा त्यो मेरो पेसा भनेर हुँदैन।
हस्, thank you दाइ।
हस्, thank you.